स्वास्थ्य स्थिति सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जानेछ।
थेरापीहरू।
हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँलाई उपचार गर्न सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। हामी
स्पाइनलको समस्या के छ? आज डिस्चार्ज हुँदैछ, स्पाइनलको समस्या के?
आज डिस्चार्ज स्पाइनलको सर्जरी उहाँको चाहिँ नि एउटा लम्बर भटिब्रा भन्छौँ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्नु सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने, कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ।
ए, मेरुदण्ड पनि परेन।
मेरुदण्डको त्यही हो, मेरुदण्ड।
त्यही हो।